कुमार दाईलाई लाइका खबरमा स्वागत छ
धन्यवाद मेरो भाइ, एकदम धेरै धेरै धन्यवाद।
र बधाई पनि छ। कस्तो लागिरहेको छ यो अवार्ड जित्दाखेरि?
कस्तो लागेको छ भन्नु, अब खुसी लागेको छ भन्नुपर्छ। मेन चाहिँ अब
यो तिजको गीत तपाईँको पहिलो पटक हो या योभन्दा अगाडि वर्षै साल वर्षको एकचोटि तपाईँले यो बजारमा रिलिज गर्नुहुन्थ्यो?
होइन, यो तिजको गीत चाहिँ पहिलोचोटि हो मेरो,
योभन्दा अगाडिका गीतहरूको अवार्ड पाउनु भएको छ या छैन?
होइन यो पहिलोचोटि हो।
यो पहिलोचोटि, त्यसमा पनि खुसी हुने नै भइहाल्यो।
त्यसै खुसी हुने।
तपाईँ एउटा होटल व्यवसायी, यो सङ्गीत विधामा चाहिँ कसरी लाग्नुभयो?
हजुर
कसले रुचि दियो, कसले प्रेरणा दियो?
होइन, यसमा चाहिँ कस्तो छ भने मलाई रुचि चाहिँ पहिल्यैबाट हो होइन। पहिला पहिला पनि हामी सानो सानो हुँदाखेरिदेखि नै के भन्छ त्यो सायरी, गीतहरू, चुट्किलाहरू यस्तो यस्तो लेखिरहने मान्छे। पछि बिचमा चाहिँ पहिला अर्काको होटलमा काम गर्दाखेरि अथवा भनौँ अरू कसैकोमा काम गर्दाखेरि अलिकति फुर्सद भएपछि लेख्ने बानी थियो। पछि आफ्नै गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई पहिला एक त म अर्काकैमै काम गर्ने भएँ, त्यसै म ब्याक भइहालेँ। पछि पनि आफ्नो व्यवसाय सुरु गरेपछि पनि इच्छा हुँदाहुँदै पनि हरेक कुराहरूको बाधा अवरोधले गर्दाखेरि म यो बजारमा आउन यसरी म गर्न सकेको थिएन। समय चाहिँ सबभन्दा बल, समय चाहिँ बलवान हो कि बलवान के हुनु त्यो हुँदो रहेछ, समयले नै गराउँदो रहेछ सबै कुरो। मैले गर्छु भनेर पनि नहुने रहेछ, मैले गर्छु भनेर पनि नहुँदो रहेछ होइन। त्यो समयले, सबै समयले बताउँदो रहेछ।
जस्तो कुमार दाई, जस्तो तपाईँ एज अ सङ्गीतलाई माया गर्ने मान्छे होइन, तपाईँको फर्स्ट एल्बम बजारमा कहिले रिलिज भएको थियो?
यो 79 असोज मङ्सिरको 25 गते मनको पीडा भन्ने एल्बम, त्यो गीतबाट यात्रा त्यहाँबाट सुरु भयो।
त्यो गीतबाट तपाईँको सङ्गीतको यात्रा सुरु भयो?
त्यो मेरो आफ्नै शब्दमा थियो, त्यो मेरो आफ्नै शब्दमा थियो।
ए,
त्यो
त्यो आधुनिक विधाको हो?
आधुनिक हो, टिपिकल आधुनिक हो।
ए, यो गीतसँग कसरी जोडिन पुग्नु भएन? यो गीतलाई अब आधुनिकतर्फ, जस्तै अहिले तपाईँ त तिज गीत निकालिराख्नु भएको छ, योभन्दा अगाडिको टोटल्ली आधुनिक त होइन होला। एउटा आधुनिक थियो, एउटा चाहिँ झ्याउरे टाइपको गीत थियो जो सामाजिक कल्चरमा असाध्यै रुचाइएको पनि थियो।
एउटा झ्याउरे थियो,
सुर्खेतमा अझ भनौँ झ्याउरे त अब सुर्खेतको लागि त एकदमै होइन, सुर्खेतको लागि बनाउनु भयो हो।
सुर्खेतकै लागि बनाएको हो यो, अल नेपालको लागि बनाएको, तर विशेष सुर्खेती टिपिकल चाहिँ बनाएको।
हो, जस्तो यो सुरुमा आधुनिक विधामा म चाहिँ साँच्चीकै भने अब सङ्गीत यात्रामा पाइलो टेक्छु भन्ने सोच चाहिँ जतिखेर तपाईँको पलायो र फर्स्ट एल्बम तीबाट गर्नुभयो, यो एकचोटि सुरु बताउनु न। म वास्तवमा यो अब म लाग्छु है, मेरो रहरलाई चाहिँ म खुम्च्याउन्न, म अगाडि बढाउँछु, कसरी गर्नुभयो यसलाई?
यस्तो भयो, त्यो गीत निक्लिनुभन्दा अगाडि एउटा भिडियो, म्युजिक भिडियो नै त्यो निर्मल प्याकुरेल भाइ भन्नेले, निर्मल प्याकुरेलले एउटा म्युजिक भिडियो बनाए। मलाई दाइ काम छैन भने आउनु न, सुटिङ हेर्न जाउँ, सुट मेरो आज एउटा सम्झेर नै जनम जनम भन्ने गीतको सुट छ, आउनुहोस्, टाइम पास पनि हुन्छ, तपाईँलाई पनि रमाइलो पनि होला भनेर बोलाएको थियो। अनि हुन्छ नि त, म त्यति शनिबार परेको थिएँ, मेरो खासै काम थिएन। अनि त्यहाँ गएँ, दाइ सानो रोल गर्नुहुन्छ भन्यो उसले। कस्तो रोल छ र, सक्छु र मैले? म पहिलोचोटि क्यामेरा फेस गरिरहेको थिएँ त्यो बेलामा। अनि बाउको रोल छ, केटीको बाउको रोल छ म्युजिक भिडियोमा भनेर भन्यो। गरेर हेरौँ न त, के मान्छेले गरेको कुरा त हो नि होइन, मान्छेले गरेको कुरा त हो नि, मैले पनि नसक्ने के होला र भने। अनि त्यो मलाई बाउको रोल दियो। त्यो दिन सुटिङ भयो, मलाई एकदम रमाइलो फिल भयो क्या, यो क्षेत्र पनि राम्रै क्षेत्र रहेछ भने जस्तो भयो। अनि त्यो सुट सकिएर मैले अभिनय सभिनय गरेँ, राम्रै अभिनय त्यो पहिलोचोटि।
हो, एकदम एकदम यहाँनिर तपाईँ सही पोइन्ट आयो। तपाईँ जुन सङ्गीतभन्दा पनि यता सर्ट फिल्ममा चाहिँ हामी एक दुईवटा तपाईँहरूको भिडियो चाहिँ हेरिराखेको थियौँ होइन, जुन सुर्खेतमा बनेको छायाङ्कन भएको त्यो चाहिँ सर्ट फिल्म होइन, जसमा चाहिँ तपाईँले चाहिँ एउटा सानो रोल त के भन्नु, जस भिडियोको त्यो पुरै अवधिमा हुनुहुन्छ तपाईँ, चाहे तपाईँ एउटा चाहिँ भनौँ न नसालु एउटा चाहिँ सेवन गरेर त्यहाँ गरेको भनौँ न, त्यो त क्यारेक्टर भइहाल्यो होइन, जस त्यसमा चाहिँ तपाईँ त्यो देखिनु भएको छ होइन।
सर्ट म्युजिकभरिमा छु।
चाहिँ यद्यपि अब हामीले कुमार सरलाई एउटा के बुझाउँ भने चाहिँ म चाहिँ सङ्गीतमा मात्रै होइन, म एउटा चाहिँ ड्रामा, कुनै नाटक गर्न सक्छु, कुनै एक्टिङ गर्न सक्छु, त्यो फिल्डमा पनि म योग्य छु भनेर म यसरी चाहिँ यो कुनै एउटा चाहिँ भिडियो मार्फत चाहिँ चिनाउन चाहन्छु भनेर नि तपाईँ चाहिँ त्यसमा लाग्नुभयो।
म आफूले आफूलाई त अब यस्तो हो उस्तो हो भन्नुभन्दा पनि दर्शकले नै दर्शक श्रोताहरूले नै मनन गर्ने कुरा हो। ममा के भनौँ त्यसलाई क्वालिटी चाहिँ रहेछ भनेर मैले आफैलाई पनि चिनेँ कि मैले योभन्दा अगाडि मैले चिनेको थिइनँ मलाई।
हो, एकदम एकदम मल्टी ट्यालेन्ट, बहुप्रतिभाको धनी, यता शब्द पनि लेख्ने मान्छे, उता चाहिँ एक्टिङ पनि गर्ने मान्छे, अनि आफ्नै लगानीमा गीत सित निकाल्ने।
मैले आफूले आफूलाई एक्टिङ
यद्यपि यो मलाई यो थोरै जोड्न मन लाग्यो, जस्तो खर्च गरेर निकालिन्छ, अहिले सङ्गीत बजार थोरै धराशायी पनि छ होइन।
छ।
अब सङ्गीतमा लाग्ने इच्छा धेरैको हुनुहुन्छ, अब त्यो लगानी उठाउन कति बेला हम्मे हम्मे पनि परेको छ। के छ अवस्था तपाईँको चाहिँ सुरुवातीदेखि अहिलेसम्मको गीतको चाहिँ, जस्तो के लगानी त अब भन्दा पनि रुचिको आधारमा मैले चाहिँ सङ्गीतलाई पनि केही अगाडि बढाउँ भन्ने छ कि, अथवा कुनै गीतले तपाईँको बजारमा चाहिँ केही लगानी उठाएको छ, प्रतिफल के छ तपाईँको
मैले पहिलो कुरा त यो लगानी उठ्ला अनि यसले यसकै व्यवसाय गरेर खाउँला भनेर म यो क्षेत्रमा लागेको होइन। म नितान्त निस्वार्थ भावनाले यो क्षेत्रमा लागेको हो। अब यो क्षेत्रमा निस्वार्थ भावनाले लाग्दैमा अब कुनै बेनिफिटै नहोस् भन्ने पनि म चाहन्न, बेनिफिट त होस् होइन, व्यवसायमा बेनिफिट चाहिँ होस्।
व्यवसायमा?
मेरो आफ्नै YouTube channel A1 entertainment channel पनि भएको भएर त्यही च्यानल मार्फत सबै कुरा मैले त्यसमै हालेको छु।
ए ए ए ए ए ए
अब युट्युब च्यानलले अब दिन्छ भने म सहर्ष स्वीकार्छु, दिन्न भने पनि मलाई दुःख छैन।
यद्यपि म चाहिँ बजारमा सङ्गीत बेचेर बेचेर म धनी हुँला भन्ने त्यो खालको होइन, नितान्त मेरो चाहिँ एउटा चाहिँ रहर, मैले एउटा कलालाई पनि माया गर्नुपर्छ भन्ने त्यो एउटा सोचलाई मैले अगाडि बढाउन चाहेको हो।
त्यो चाहिँ रहर त्यति हो, त्यति हो। ममा भएको केही ट्यालेन्टहरू बाहिर निकालौँ नि त, किन भित्र खुम्च्याएर राखिरहने।
ट्यालेन्टहरू निकालौँ भन्ने हो। एकदमै एकदमै।
अनि मेरो फर्स्ट सुट एउटा हौला भेटा भन्ने नै मनको पीडा भन्ने गीत हो होइन, फर्स्ट मेरो एल्बम भनौँ, त्यो गीत भनौँ। त्यो गीतको कहानी चाहिँ हाम्रो निर्मल प्याकुरेलले लेखेको, असाध्यै राम्रो कहानी बनेको छ त्यसमा।
ए ए ए ए
एउटा दुःख पाएको बुढी नभएको बुढाले अथवा बुढा नभएको बुढीले कति दुःख पाउँछ, छोरा बुहारीबाट कसरी हेपिन्छन् मान्छेहरू, अथवा छोराले माया गर्दा गर्दै पनि बुहारीबाट कसरी हेपिन्छन्, कसरी घर छोडेर निस्किन बाध्य बनाउँछन्, कसरी मन्दिर गएर मन्दिर मन्दिर धाएर वृद्ध आश्रम जानुपर्ने अवस्था आउँछ भन्ने एउटा कहानी चाहिँ त्यसमा समेटेको छ। मैले आफूलाई पनि चिनेको थिएन, मैले यति राम्रो म यस्तो अभिनय गर्छु भनेर मलाई चिनेको थिएन मैले।
जब तपाईँले पर्दामा हेर्नुभयो।
जब मैले आफूलाई पर्दामा हेरेँ, जब म अनि त्यो फिल्डमा उत्रेँ, धीरेन शाक्यलाई बोलायौँ हामीले, अलिकति चल्ला धीरेन शाक्य र बिन्दा खतिवडा यहीँ काठमाडौँबाटै बोलायौँ हामीले, सुर्खेतमै बोलायौँ, हायर गऱ्यौँ उहाँहरूलाई है।
ए ए ए ए धीरेन शाक्यलाई, ए ए ए हो, सुर्खेत नै बोलाउनु भयो। ए ए
अनि उहाँहरू आउने बित्तिकै मेरो चाहिँ हात खुट्टा कामेको थियो क्या।
कहाँ होइन,
अब यस्तो यस्तो दिग्गज कलाकारहरूसँग अभिनय गर्दा म जब पहिलोचोटि फेस गर्दैछु होइन, कस्तो होला भनेर सोचेको थिएँ। अनि मैले एउटा कुरा पनि सेयर गरेँ धीरेन शाक्यलाई, अनि तपाईँहरूको अगाडि अब अभिनय गर्न पाउनु गर्दैछु, अब मेरो त हातखुट्टा कामेका छन्, तपाईँहरू सिनियर कलाकार हुनुहुन्छ भनेर भने, होइन कलाकारितामा जो कोहीले पनि गर्न सक्छ आफ्नोमा क्षमता भयो भने। त्यसपछि भोलि सुटिङ थियो, सुटिङमा सुर्खेतमा सुटिङमा धीरेन शाक्यले बरु दुई चार टेक लिए होला, तर मैले टेक लिनु परेन कि, वान टेक वान टेकमै खुसीको क्षण।
सुर्खेतमै गर्नुभयो। ए ए ले होला त्यो खुसीको क्षण, एउटा मसँग पनि एक्टिङ गर्ने कला छ है अनि
कला उनीहरूले भनेपछि वान टेकमै भन्थ्यो कि, त्यो एक्सन रोल क्यामेरा भनेपछि वान टेकमै हुन्थ्यो क्या।
हो हो
अनि
एकदमै हो। ए हुन्छ, कस्तो हुन्छ अरे भने जस्तै आफूसँग त्यो एउटा क्षमता छ तर बाहिर निकालिदिने मान्छे छैनन्, अथवा त्यो एउटा भनौँ न आफूसँग त्यो भएको कला क्षमतालाई प्रपोष्टन गर्ने चाहिँ एउटा कुनै माध्यम छैन, कुनै एउटा चाहिँ व्यक्ति छैन भने पनि त्यो आफूसँग भएको कला खुम्चिँदो रहेछ होइन।
माध्यम चाहिन्छ।
अब तपाईँको यसमा चाहिँ सबैभन्दा अब कसलाई सम्झिनु चाहनुहुन्छ त यो, जस्तो तपाईँलाई एउटा
यो क्षेत्रमा लाग्न प्रेरणा दिने अथवा भनौँ गर्नुपर्छ, केही आफूसँग भएको कला देखाउनुपर्छ भनेर प्रेरणा दिने अथवा भनौँ न मलाई मोटिभेसन गराउने मान्छे चाहिँ निर्मल प्याकुरेललाई सम्झिन्छु।
मोटिभेसनल गराउने, ए उहाँले गर्दा तपाईँ यो फिल्डमा, यो साङ्गीतिक क्षेत्र अथवा चाहिँ तपाईँको जुन चाहिँ ट्यालेन्ट छ एक्टिङमा पनि, त्यो चाहिँ उहाँले गर्दा भएको हो।
उसैले यो फिल्डमा त्यो नितान्त निर्मल प्याकुरेललाई जान्छ यो चाहिँ क्रेडिट चाहिँ, त्यो क्रेडिट चाहिँ निर्मल प्याकुरेललाई।
अब थोरै हामी यो तपाईँका सङ्गीतको यात्राका कुरा भए, तपाईँ रोलका कुरा भए, जुन दिन तपाईँको सम्झेर माइतीको आँगन बोलको गीत तिज गीत सार्वजनिक गर्नुभयो र त्यस लगत्तै नोमिनेसन पनि पर्यो, पर्दो रहेछ नि होइन?
गरेपछि हुँदो रहेछ भनेर, गरेपछि हुने रहेछ भन्ने त्यहाँबाट प्रमाणित भयो।
हुँदो रहेछ। भयो। अनि कस्तो महसुस भएको थियो त्यतिखेर फर्स्ट नोमिनेसनमा पर्दाखेरि, अथवा परिन्छ परिँदैन, जितिन्छ जितिँदैन?
नो निर्मल प्याकुरेल भाइले नै सल्लाह दिया हो, एकचोटि फर्म भरेर हेरौँ न होइन, नोमिनेसनमा पर्न पनि सक्छ, नोमिनेसनमा पऱ्यो भने पनि राम्रै हो, परेन भने के नै घाटा हुन्छ र 3000 रुपियाँ जाने त हो, त्यो फर्म भर्न 3000 रुपियाँ लाग्दो रहेछ, 3000 जाने त नि दाइ तपाईँको लागि के हो र, मलाई पो 3000 ठुलो हो, तपाईँलाई त 3000 केही पनि होइन, हुन त 3000 मेरो लागि पनि ठुलो कुरा हो होइन, तर उसको भनाइ चाहिँ त्यो थियो कि।
ए ए ए ए ए फर्म भर्न। ए ए हो हो एकदम एकदम एकदम।
अनि ल अब पर्छ भने भरिदेऊ न त भने आज मैले पनि के, अनि उसले कता कताबाट मिलाएर फर्म भरेर पठाइदियो रहेछ।
ए
फर्म भरेर पठाएपछि त्यसको 6-7 दिनपछि नोमिनेसनमा पऱ्यो, टप 5मा हालेर त्यहाँबाट यहाँ विशाल म्युजिक प्रालिबाट त्यहाँबाट पठाइदियो, खुसी लाग्यो।
नोमिनेसनमा पर्यो। तिज गीत म्युजिक अवार्ड। ए ए खुसी लाग्यो।
त्यसपछि अब चिने जानेको मान्छेहरूले आफ्नो मेरो साथी जस्तै निर्मलहरू, अब पवन योगी, चन्द्र मन्दिर, के अरे अर्जुन सापकोटाहरू, यो भरत साईहरू सबैले चाहिँ अनि भोटिङ दाइ हामी छौँ त, हामी भोट गर्छौँ नि, कति कतिको गर्नु पऱ्यो, तपाईँको लागि यति त गर्न सकिहाल्छौँ भन्ने कुरा भयो। अनि अब भोटिङै गरेर हुन्छ भने भनेर मैले अब आफ्नो चिने जानेको सर्कलभित्रमा सबैलाई भोटिङ गर्न पनि लगाएँ। अनि तर मलाई यहाँ काठमाडौँ आउँदासम्म खर्च मात्रै बेकार जान्छ कि भन्ने चाहिँ लागिरहेको थियो।
लागिरहेको थियो। यद्यपि जस सुर्खेती माया जुन तपाईँको गीत तिज गीत, जो पहिलोपल्टको तिज गीतलाई सुर्खेती एज अ होल त्यहाँका बासिन्दा जनता जसले सङ्गीतलाई मन पराउनुहुन्छ उहाँले साथ सपोर्ट दिनुभयो।
दिनुभयो मलाई धेरै साथ सपोर्ट दिएर यहाँसम्म पुर्याइदिनु भयो। म फर्स्ट अवार्ड उत्कृष्ट शब्द सङ्कलनमा उत्कृष्ट भएर ऊ लिन पाएँ।
शब्द सङ्कलन। अब व्यवसायी शब्द सङ्कलन हुने विचार छ कि छैन? कसैले शब्द लेखिदिनुहोस् न।
होइन, त्यो गरिसकेको छ, त्यो सुरु भइसकेको छ।
ए भइसक्यो होइन?
दुईवटा गीत त मैले बेचिहालिसकेँ।
ए ए ए जस अब पञ्चबरी कला केन्द्रको।
दुईवटा गीत त मैले पञ्चपुरी कला केन्द्रलाई एउटा दिएँ, एउटा धर्मराज थापा भन्ने मान्छेलाई एउटा दिएँ।
ए ए ए ए ए ए अब व्यवसायतिर पनि लाग्ने, कसैले लेखिदिनुहोस् न भन्यो भने कम पारिश्रमिक अथवा चाहिँ उचित पारिश्रमिकमा त्यो काम पनि गर्ने, त्यो पनि गर्ने एकदमै।
त्यो पनि हुन्छ।
जस सबै गीत चर्चामा आउँछन् भन्ने होइन, कोही एकाध गीतहरूले बजार बटुल्छ र चर्चामा आउँछ पनि।
छैन, त्यस्तो छैन। हजुर,
तैपनि गीत सङ्गीतको यात्रा चाहिँ बिचैमा छाड्नु हुँदैन। यो कैयौँ दिग्गज कलाकारहरू छन् जो 20औँ वर्ष 30औँ वर्ष चाहिँ यो सङ्गीत फिल्डमा काम गरेर चाहिँ एउटा चाहिँ भनौँ न पुरानो स्रष्टाको रूपमा चाहिँ चिनिनु भएको छ। बजारमा नारायण राजमाझीका गीतहरू कति सुनिन्छ। हाम्रो कालजयी गीत बनाउनुपर्छ, ती सदाबहार हुन्छन्। अब यो तपाईँले गर्नुभएको पनि कालजयी गीत जस्ता हुन् जो कहिले नमेटिउन् होइन, जो
मनको पीडा चाहिँ कालजयी सङ्गीत हो।
धरातल बिर्सिनुहुन्न। बजारमा अहिले आएका ठट्टेली गीतसँग केही छ तपाईँको भनाइ, जो अलिकति चाहिँ टिपिकलभन्दा बाहिर जाने, जो चाहिँ अलि तिज गीत हो र यो भन्ने जस्ता गीतहरू बजारमा निस्किन्छन्, चल्नकै लागि बनाइन्छ, के हो खास वास्तवमा यो?
त्यो नितान्त व्यापारको लागि गरेका हुन् तिनी, मौलिकता छैन त्यसमा। त्यो भन्दैमा फेरि अर्कालाई हेपेको जस्तो अथवा डोमिनेट गरे जस्तो हुन्छ, त्यस्तो मैले गर्न खोजेको होइन, त्यो मेरो आशय होइन। तिनी भनेको एउटा आफूले त्यस्तै पेसा भनौँ न, त्यही गीतबाट कमाइ खान्छु भन्ने उद्देश्यले बनाएका गीत हुन् तिनी। मेरो त्यो उद्देश्य छैन। मेरो चाहिँ समाजलाई सकारात्मक सन्देश जाओस् होइन, समाजले राम्रोसँग ग्रहण गर्न सकोस्, समाजले ग्रहण गर्न सक्ने खालको र अनि परिस्थिति अनुसार मात्रै म बनाउँछु।
सन्देश।
बरु ढिलै बनाउँला, मलाई वर्षमा एउटा दुईवटा बनाए भइहाल्छ। मलाई त अब यो क्षेत्रमा निरन्तर लाग्नु छ। म अब आज उदाएर भोलि अस्ताउने जस्तो पनि होइन, म निरन्तर लाग्छु, जबसम्म बाँच्छु तबसम्म म गर्छु। त्यही भएर मलाई त्यो
अब यसपछिको तयारी केही छ?
यसपछिको दसैँ तिहार बिचकोमा एउटा तयारी चाहिँ छ।
दसैँ तिहारको गीत
अब त्यसमा एउटा मात्रै तयारी गरेका छौँ हामी, भनेको कि हामी नाटक बनाउँछौँ दसैँ तिहार सम्बन्धी कि गीतै बनाउँछौँ, यो दुईवटा मध्ये एउटा होला।
भविष्यमा ठुलो मुभी होस् या देशैभरि लाग्ने खालको ठुलो पर्दाको मुभी, के त्यस्तो सोच बनाउनु भएको छ? अब तपाईँ त एउटा कस्तो भयो भने प्रड्युसर जस्तो पनि, यो पनि एउटा व्यवसाय नै हो, कतै गएर भइहाल्छ कि भन्ने हो। त हुन त तपाईँ एउटा चाहिँ म व्यवसायको लागि लागेको होइन भन्ने त अन्त समाजलाई सकारात्मक गीत मार्फत एउटा सकारात्मक चिज दिन चाहन्छु भन्नुहुन्छ। तैपनि आफ्नो एउटा रुचि सानो चिज गर्दा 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 ठुलोमा लाग्न त अवश्य मन लाग्छ। के छ भविष्यमा ठुलो खालको मुभी तयार गर्ने त्यस्तो योजना, सोच?
यो प्रश्नको लागि भाइलाई धेरै धेरै धन्यवाद। म सानो उदाहरण दिन चाहन्छु। 2051 सालमा मैले रेस्टुरेन्ट सुरु गरेको सुर्खेतमा। त्यो बेलामा मैले 4000 रुपियाँबाट सुरु गरेको पछि मेरो जेठान ससुरालीसँग सापाठी लिएर 4000बाट सुरु गरेको। दुईवटा टेबल मात्रै थियो, दुईवटा टेबल चारवटा बेन्च मात्रै थियो त्यही बेला। मलाई त्यति मात्रै गरेर बस्नु थिएन त्यति बेला। मलाई अवश्य केही न केही ठुलो बनाउनै पर्छ, मेरो समय अनुसार चल्नुपर्छ भन्ने लागिरहेको थियो। अहिले पछिल्लो समयमा आएर अस्ति 78मा पछाडिपट्टि अहिलेको जुन रेस्टुरेन्ट बनाएँ, 70-75 लाख रुपियाँ खर्च गरेर बनाएँ मैले, होइन। त्यस्तै हो मेरो। अब म एउटा निश्चित दायरामा बस्दिनँ। अहिले नाटक गरेको छु, फिल्म बनाएको छु, होइन, के अरे गीत बनाएको छु। म भविष्यमा ठुलो फिल्म पनि, पर्दा फिल्म पनि बनाउँछु। म मेरो सङ्कुचित भावना हुँदैन, म माथि नै जानुपर्छ, केही गरेपछि त्यो क्षेत्रमा सक्सेस भएरै देखाउनुपर्छ भन्ने मान्छे।
कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि छौँदै, यद्यपि तपाईँका आगामी दिनहरू सङ्गीतलाई भुल्नुभन्दा पनि अब यो सङ्गीतलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो सोच राखेर अगाडि बढ्नुहुन्छ, त्यो हामी आशा गर्छौँ नै होइन। सङ्गीतमा अलिकति लगाव राख्नुपर्छ, झुकाव राख्नुपर्छ भनिन्छ होइन, त्यो तपाईँमा पक्कै पनि छ होला। अन्तिममा दर्शकलाई केही भन्नु छ अथवा तपाईँका गीतहरू, आगामी गीतहरू मेरो सिर्जना यस्तो रहनेछन्, मैले यसपछि यो खालको तयारी गरिरहेको छु भन्ने केही छ?
भविष्यमा यस्तै गर्छु भनेर चाहिँ म भन्दिनँ, होइन, किनभने त्यो झुटो आश्वासन दिए जस्तो हुन्छ। जे पनि हुनसक्छ कलाकारी क्षेत्रमा, यो नै गर्छु भनेर ट्याक्कै ठुक्क गर्न सकिन्न। के भन्छ, एउटा प्लान बनाएर अर्को पनि हुनसक्छ। म दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्झेर माइतीको आँगनी हेरेर चित्त के अरे मन चित्तले मलाई जुन भोटिङ गरेर अवार्ड जित्नेसम्म पुर्याइदिनु भयो, भगवान् रूपी दर्शकहरू हुनुहुन्छ। दर्शक श्रोताहरूलाई हृदयदेखि नमन प्रकट गर्न चाहन्छु। अनि A1 entertainment च्यानलमा गएर हेर्नुभयो भने
हेर्नुहोला पनि, सब्सक्राइब गरिदिनु होला पनि, अझ बढी माया गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला भन्छु। अनि अब खाजा नास्ता खानको लागि A1 fast food छँदैछ, मनोरञ्जन गर्नलाई A1 entertainment channel छँदैछ, अनि सपिङ गर्नु पऱ्यो, कपडा लत्ता जुत्ता कपडा किन्नु पऱ्यो, A1 fancy store छँदैछ, होइन, कहीँ जानै पर्दैन।
A1 entertainment छँदैछ, हस् छँदैछ हो।
यो मेरो
A1 भन्ने बित्तिकै उत्कृष्ट भन्ने सम्झिनुपर्छ होइन, उत्कृष्ट सबै तपाईँका व्यवसाय, तपाईँका काम सबै उत्कृष्ट छन् होइन, यो बुझौँ हामीले।
उत्कृष्ट उत्कृष्ट छन् यसरी भन्न चाहन्छु। अनि सबभन्दा धेरै माया गरेर मलाई भोटिङ गरिदिनु हुने दर्शक श्रोताहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु एकदम।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। अब तपाईँको सङ्गीत यात्रा अझ बढी फलोस्, अझ बढी राम्रो होस्, यस्तै खालका अवार्डहरू अन्य गीतबाट पनि प्राप्त होस्, हामी यही चाहन्छौँ तपाईँको लागि र शुभ होस् पनि भन्न चाहन्छौँ। आगामी चरणका हरेक गीत सङ्गीतका यात्राहरू सफल रहौँ। अवार्ड भन्ने कुरा चाहिँ कति जित्न सकिन्छ सकिँदैन त्यो आफ्नो ठाउँको कुरा भयो, तर सङ्गीतलाई बुझेर सङ्गीतका टिपिकल वर्डहरू जोडेर बजारमा ल्याउने कोसिस गर्नुहोला। लाइका खबरमा आउनुभयो र लाइका खबरलाई मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद भाइ।
हस्।